सुन्ने लघुकथा।
नमस्ते। सुन्ने लघुकथाको आजको अङ्कमा तपाईलाई स्वागत छ। सुन्ने लघुकथामा हामी हरेक अङ्कमा दुईवटा लघुकथाहरू लिएर आउँछौँ। आज पनि मैले दुईवटा लघुकथाहरू लिएर आइपुगेको छु। bulbulsahitya@gmail.com मा हामीलाई प्राप्त भएका लघुकथाहरू आजको सुन्ने लघुकथामा प्रस्तुत गर्छु। सबैभन्दा पहिलो चरणमा मसँग लिलाराज दाहालको लघुकथा छ। बागमती 11 कर्मैया सर्लाहीबाट लिलाराज दाहालले पठाउनु भएको लघुकथा सहरको वाचन अब सुरु गर्छु। रामबाबु जागिर पनि खाने पढ्ने पनि भनेर सहर आयो। जागिर नपाउन्जेल मामा घरमा बस्न भनेर ऊ साँझ मामा घर आइपुग्यो। उसका मामा माइजू घरका कोठा बहालमा लगाएर हुने खाने सहरिया भई टोपलेका थिए। ऊ आएको भोलिपल्ट मामाले उसलाई तल छिडीको कोठा देखाएर भने, अब तिमी यही कोठामा बस भान्जा, अरूलाई भन्दा बढी बहाल लिन्न, जागिर खोजेर खाऊ र मलाई महिनावारी कोठा भाडा बुझाऊ। मामा घर भनेर हुन्छ र आएको दिन पो त हो त्यसै खाना बस्न पाउने, नाताभन्दा पैसा ठुलो हुन्छ यता, यो त सहर हो भान्जा। अब रामबाबुको मामासँगको नाता बदलियो। मामा घरबेटी बने र ऊ डेरावाल भयो। ऊ काम खोजेर रोजगार भयो, कोठामा चाहिने सामान जोड्यो। महिना नमर्दै भाडाको बिल आइपुग्थ्यो। बिल पाएको 3 दिनभित्र भाडा बुझाइसक्नुपर्ने नियम घरबेटीले बनाएका थिए। 3 दिनभित्र भाडा नबुझाए हप्की दप्कीसहित 3 दिन समय थप हुन्थ्यो। बहाल बुझेपछि मामा चाहिँ भन्थे, के गर्नु, भान्जासँग भाडा लिन नहुने? यत्रा कोठाहरू बहालमा लगाएपछि एउटा कोठामा त भान्जालाई त्यत्तिकै राखे नि हुने हो, सहरको चलन त्याग्न पनि नसकिने रहेछ। बस्दै जाँदा उसले मामाको चालचलन बुझ्दै गयो। अरूसँग भन्दा बढी बहाल र बिजुली पानीको पैसा आफूसँग लिँदा रहेछन् भन्ने थाहा पाएपछि उसको मन भित्रभित्रै पोलिरहेको थियो। रामबाबुले विद्रोह गर्न पनि सकिहालेको थिएन। एक दिन बिहान कपडा धोएर सुकाउन घरको छतमा उक्लँदा पो ऊ एकैचोटि भिरबाट खसे झैँ भयो। उसका मामा माइजू पल्ला घरका छिमेकीसँग भन्दै थिए, आफ्नो मान्छेसँग कसरी बहाल लिनु, मन पटक्कै मान्दैन, हामीले त एउटा कोठामा त्यत्तिकै राखेका छौँ भान्जा बाबुलाई। लिलाराज दाहालको सहर कथा सुन्ने लघुकथाको पहिलो चरणमा सुनाए।
सुन्ने लघुकथा।
सुन्ने लघुकथाको अर्को चरणमा तपाईलाई फेरि स्वागत छ। सुन्ने लघुकथाको यो दोस्रो चरणमा म कथाकार वसन्त क्षितिजको कथा लिएर आइपुगेको छु। अहिले नै निस्केर गइहाल, झिर झैँ उनिएर शब्दहरूले मुटुमा प्रहार गर्यो। सुनिनस्, निस्केर जा भनेको। आमा मजेरीमा उभिएर रुँदै थिइन्। बाबाको मुखबाट म प्रति लक्षित कर्कशो आवाजले म सन्न बनेको थिएँ। वज्र प्रहार भएको झैँ लाग्यो। मन भाउन्न भएर आयो। सधैँ मलाई माया गर्ने बाबाको मुखबाट निस्केको शब्द बाणले म मर्माहत भएँ।
पढाइदिएँ, बढाइदिएँ, अब पनि भतुवा जस्तो भएर किन बस्छस्? जहाँ जानुपर्छ जा, यो घरमा तेरो स्थान छैन। टम्म कान थुने, आँखा बन्द गरेँ। छाती पोले झैँ भयो। सरासर भुइँगलमा चढेँ। कतै टाउको ठोक्काउँ झैँ लाग्यो। पछि पछि आमा आउनुभयो। विसु नरो, आज तेरो बाउलाई भूत चढेको छ, जा सेलेको वन घुमेर आइजा, सबै ठिक हुन्छ। ममतामयी आमाले सम्झाउन खोज्नुभयो, तर मेरो मन पटक्कै मानेन।
तारे दानी तारे दानी तारे दानी तदुम तनन तनन तदुम तनन तनन तदुम तनन तन
यो शान्त पहाडको कन्दरालाई म चाहन्थेँ। वन पाखा, देउराली र चौतारीलाई आँखा सजाउँथेँ। बिहान घाँस दाउरा र पत्कर लिन जङ्गल पुग्थेँ। दिउँसो उच्च मावि पढ्न एक कोस बाटो नाप्थेँ। बेलुकी गोठमा गाई भैँसीलाई स्याहार गर्थेँ। बाबाको सिकर्मी कामलाई पनि सघाएकै थिएँ। रन्दा लगाउने, खापामा रामोले प्वाल खोप्ने र दराजमा चप्रा पालिस घोट्ने काम गरेकै थिएँ। अरू गाउँका ठिटाहरू चाहिँ बरालिने स्वभाव थिएन मेरो। खुलेको आकाश चाहिँ स्वच्छ विचार राख्थेँ र मर्दाको मलामी, बिहेको जन्तीको भूमिका सधैँ निभाउँथेँ।
दे ता दिया ना रे
छोरो होस् त बिरेको छोरा, विश्वास चाहिँ होस्, सबै गाउँलेहरूको यस्तै कुरा चल्थ्यो रे। सधैँ सबैको विश्वासपात्र भएर विश्वासकै नामले चिनिए पनि बाबाको लागि म विसु थिएँ। एउटा कथाकारको कथा पढेपछि नै बाबाले मलाई विसु भनेर बोलाउन थाल्नुभएको थियो। गधा अझै घरबाट निस्केको छैनस्? क्षणमै म यथार्थताको धरातलमा ओर्लिएँ। आँगनमा बसेर बाबा एक तमास कुर्लिरहनु भएको थियो। यौवनको अवस्थामा उम्लिएको रगत बोकेर सरासर आफ्नो कोठामा लम्किएँ। झोलामा केही कपडा राखेँ, खल्ती छामेँ, 5 रुपियाँ निस्क्यो। आमा ढोकाकै सङ्घारमा उभिएकी थिइन्। नजिकै आइन्। थैलीबाट हरिया दुईवटा नोट मेरो अघिल्तिर राखिदिइन्। गहभरि आँसु बोकेर भक्कानिएर रुँदै अँगालो हालिन्। ठिङ्ग म मुढा झैँ उभिएको थिएँ। बाटोमा निस्किँदा रोएका आँखाबाट खसेको आँसुले बनाएको गालामा छापहरू प्रष्ट थियो। आँगनमा उभिएको बाबालाई ढोग्न निहुरिएँ। उहाँ मौन हुनुहुन्थ्यो। टोटनामा बाँधिएका बाख्राहरूको असीमित माया लाग्यो। घाँस खान छोडेर मतिर हेर्न लागे। बोल्न नसके पनि सायद म्या म्या शब्दमा विश्वास हामीलाई नबिर्सी है भनेर भने झैँ भान भयो। एउटा अनिश्चित गन्तव्यको खोजीमा दुई थोपा आँसुसँगै विदाई मागी म काठमाडौँ हालिएँ।
ना दे दे ता दिया ना रे ता रे दानी दे दे ता दिया ना रे ता रे दानी दे दे ता दिया ना रे ता रे दानी ता रे दानी
काठमाडौँमा 2 वर्ष मालपोत चाबेलमा सुब्बा भएर काम गर्दा बाबासँग हामी थियौँ। हामी अर्थात् मेरी आमा र दिदी। कक्षा 8 र 9 को पढाइ मैले यहीँ पुरा गरेँ। दिदीको पनि त्यहीँ नजिकै विवाह भयो। 2 वर्षपछि बाबाले जागिर छोडी गाउँ जाने निर्णय गर्नुभयो। काठको काममा निपुण भएकोले गाउँमै सानो फर्निचर खोल्नुभयो। अरूले पर्ती जग्गा नापेर खुब कमाएछ, तिमी भने गाउँमा काठको शिला खोज्दै किन दुःख गर्नु गर्छौ? तल्ला घरी ठुलाबाको सधैँ प्रश्न यही हुन्थ्यो। कसको लागि कमाउने? विश्वासका लागि। हेर्नुहोस् दाजु, मेरो कर्तव्य पढाउने, बढाउने र मार्ग देखाउने मात्र हो। बाँकी विश्वलाई म आफूसँग राख्दिनँ। साँच्चै राख्नु भएन। एक तमास रिसको पारो बढेको थियो। बौलाएको साँडे झैँ म सिधा मुडे बस पार्क पुगेँ। काठमाडौँको टिकट काटेँ।
ना रे ता रे दानी दे दे ता दिया ना रे ता रे दानी तारे दानी तारे दानी तारे दानी ता दिया ना रे तारे
बस पार्कमा बसले थेचारेपछि बल्ल थाहा भयो काठमाडौँ जरिएछ। भिडहरूमा अस्तित्वको खोजीका निम्ति मनभरि अठोटका पोका बाँधेर दिदीको घर चाबेल पुगेँ। निश्चय नै आमा पछिको आमा दिदी हुन्। आमाले झैँ न्यानो छारीमा दिदीले माया गर्नुभयो। जब म हार्थेँ उहाँ सधैँ जितको सूत्र बोकेर अगाडि आउनुहुन्थ्यो। जब म निराश हुन्थेँ उहाँ सधैँ खुसीको मन्त्र बोकेर सामु आउनुहुन्थ्यो। तर बिस्तारै दिदी भिनाजुको घर बोझिलो र असजिलो महसुस हुँदै थियो। बाँच्ने र पढ्ने जोहो हुन सक्ने जागिर खोजेपछि दिदी भिनाजुलाई धन्यवाद दिएर नयाँ बाटोमा कदम बढाएँ।
यलली यलली यललललुम तनन तारे दानी तारे दानी तारे दानी तदुम तनन
यो बाटोमा कुसुम पनि सामेल भइन्। दिदीले बिहेको चाँजो पाँजो मिलाइन्। बाबा आमाले सन्देशमा लेखिएको शब्द मार्फत आशीर्वाद दिनुभयो। लोकसेवाको लिखित र मौखिक परीक्षामा उत्तीर्ण भएँ। घरसँग मोहभङ्ग भएपछि पातलिँदै गएको भेट र खुमलटार कृषि फार्मको कार्यालय प्रमुख भएपछि लाग्यो केही गर्न सके दुनियाँको अघि।
बाबाको सेखी झार्न सकेँ, आफ्नै खुट्टामा उभिन सकेँ। खुसीमा असीमित खुसी बोकेर नयाँ आँकुरासँगै छोरो सन्देश जन्मियो। सुन्नुहोस् त, बाबुलाई एकपटक लिनुहोस् न। 45 दिन पुगेको छोरालाई अँगालोमा लिएँ। यसलाई चिसो लागेको जस्तो छ। छोराको न्यास्रो अनुहारलाई हेरेपछि ममा असीमित अभिलाषा, आशा र प्रेमले चियाउन आइपुग्यो। एक घन्टासम्म आगोको नजिकै बसेर सेकाएँ। ऊ निदाउन खोज्थ्यो र सानो आवाजले पनि बिउजिन्थ्यो। टुलु टुलु मलाई हेर्थ्यो। 10 थोप्ला जनमघुटी खाएपछि ऊ केही बेर निदायो। मलाई पटक्कै निद्रा लागेन। भान्सामा पुगेँ, पानी पिएँ। दराजमा हेरेँ, हर्लिक्सका बोतलहरू घिउले भरिएका थिए। कसले पठाएको घिउ कुसुम? पहाडबाट सासू ससुराले। म तन्द्राबाट बिउजे चाहिँ भएँ। सानैमा त ज्यादै पिलन्दरे थिइस्, भात खानै नमान्ने। बाबाले सधैँ मकैबाट मास चोपाएर खुवाउँथ्यो, बुझिस्? दिदीले भनेको सम्झेँ। विश्वासलाई एकपटक नराम्रोसँग झाडाबान्ताले च्याप्दा बिचरो बिरेले 3 दिन 3 रात अँगालोमै बेरेर बचायो। नुन चिनी र पानी ठिक मात्रामा नदिएको भए यो उहिल्यै मास छर्न जान्थ्यो होला। सानीमाले भनेका कुरा सम्झेर म ज्यादै दुखी भएँ। त गएदेखि तेरो बाआमाको आँगनमा घामै लागेको छैन। बिचरा बुढा जहिले रुन्छन् अरे। ठुला कान्छा दाईको कुरा सधैँ यही हुन्थ्यो काठमाडौँ आउँदा। कोल्टे फेर्दै अनिदो रातलाई बिदा गरेँ। छोरोलाई सन्चो भएको थियो। चिया सकाएँ। कुसुम, तिमी पसल गएर फलफुल र अन्य सामान किन्नु है, पहाडमा जाडो छ, म बाबा र आमाको लागि कपडा किन्छु। खुसीले भुइँमै खुट्टा टेकिनन् कुसुमले। ओठमा मुस्कान भर्दै बोलिन्, मेरो अहो भाग्य। काखको छोरो पनि मुस्काए चाहिँ लाग्यो। आज घाममा न्यानोपन सदाभन्दा बढी भए चाहिँ लाग्यो। सिन्धुपाल्चोक घर भई अहिले टोखा नगरपालिका 10 काठमाडौँ बस्नुहुने वसन्त श्रेष्ठ क्षितिजको लघुकथा अनुभूतिका सरल रेखाहरू आजको लघुकथाको दोस्रो चरणमा सुनाए। आज शून्य लघुकथामा पहिलो चरणमा लिलाराज दाहाल र दोस्रो चरणमा वसन्त क्षितिजका लघुकथाहरू तपाईँले सुन्नुभयो। हाम्रो लघुकथा वाचन तपाईँलाई कस्तो लाग्यो कृपया हामीलाई इमेल गरिदिनुहोला अथवा तपाईँको पनि लघुकथा छन् भने इमेल मार्फत पठाउनुहोला। हाम्रो इमेल ठेगाना bulbulsahitya bulbulsahitya@gmail.com रहेको छ। हवस् त, अर्को दिनसम्मका लागि प्राविधिक साथी महेश गेवाली र म अच्युत घिमिरे शून्य लघुकथाबाट बिदा हुन्छौँ। नमस्कार, तपाईँको समय सुखद रहोस्।
सुन्ने लघुकथा।